मान्छे आमाले कोही छोरालाई केससम्म हाल्न गयो भनेपछि त्यहाँभन्दा ठुलो दुर्भाग्य र त्यहाँभन्दा स्याडनेस मान्छेले त्योभन्दा अरू कुराहरू के भोग्नुपर्छ लाइफमा भन्नु त। मान्छेले के अरे मैले दुःख गरेर स्ट्रगल गरेर मैले यत्रो बढाएँ अरे, अनि त्यत्रो बढाएको त्यत्रो दुःख गरेको छोरालाई चाहिँ अहिले केस हाल्नु चाहिँ त्यो चाहिँ कुन चाहिँ आधारमा चाहिँ महानामा मानियो अनि कुन चाहिँ आधारमा चाहिँ त्यो आमालाई चाहिँ ल्याइयो। अनि मैले अर्को कुरा मलाई चित्त नबुझेको कुरा भन्दाखेरि परिवार, पुरा परिवार है, आयुष भाइ बाहेकमा आयुष भाइ ठकुरी हो, यो खड्का परिवार पुरा सबै मिक्स हुन्छ त्यहाँ होइन। यिनीहरूले चाहिँ हिजोको दिनमा के गर्यो भन्दाखेरि भ्युवर्स देख्यो होइन, भ्युवर्स देख्यो, फलोवर्स देख्यो, फ्यान फलोइङ देख्यो होइन, दुनियाँ दिवाना भयो, अलिअलि पैसाहरू आयो, दुनियाँ दिवानाहरू आयो, हरेक उहरू आयो। त्यो आइसकेपछि यिनीहरू सपोर्ट गरे। मैले हिजोको दिनमा यिनीहरूलाई सपोर्ट पनि गरेको हो कि, मैले यिनीहरूलाई हिजो यस्तो परिवार हुनुपर्छ, हाम्रो समाज भनेको कामी सार्की दमाई यस्तो खालको समाज हो, यस्तो समाजमा पनि अर्काको देशको भाषा अलग, कल्चर अलग होइन, जात अलग, मान्छे अलग, ठाउँ अलग, यस्तो मान्छेलाई चाहिँ यस्तो भएको छ भनेर भन्दाखेरि होइन, त्यो गर्दाखेरि चाहिँ मैले एप्रिसिएट गरेको, उनीहरूको परिवारलाई एप्रिसिएट गरेको, तारिफ गरेको। तर अहिले आएर के देखियो भन्दाखेरि ल ठिक छ छोरा, तैँले चाहिँ घर बनाइस्, गाडी किनिस्, अब तेरो त्यो केटीसँग मतलब छैन तँलाई, अब त्यो केटीलाई छोडिदे होइन। यस्तो खालको पनि यिनीहरूले मुखबाट थाहा नपाए नि मैले अस्तिको त्यो उसमा चाहिँ खास यिनीहरूको त्यो अलिकति हल्का फुल्का डिस्कस हुनुपर्ने कारण त्यो एक दुई महिना मान्छेलाई भ्युवर्सलाई इभन हामीले पनि गाली गरेको थियो, हामी त्यो गर्न यिनीहरूको फ्यामिलीको ठुलो हात छ कि। र अहिले पनि स्टिल कताबाट हुन्छ, युट्युबमा गएर उ गरेर हुन्छ कि कताबाट गएर के हुन्छ, अहिले स्टिल पनि यिनीहरूले डिभोर्स गराउन चाहँदैछ होइन। तर त्यो असम्भव कुरा हो, किनभने माया गरेको मान्छे सारा संसार एकतिर, माया लोजोडी एकतिर भने जस्तै त्यो भुल्छ कि मान्छे, मतलब हुँदैन त्यो मान्छेलाई होइन। अनि हाम्रो अर्को रह्यो अर्को कुरा, हाम्रो अभिषेक छक्काको कुरा है, छक्काजी। अनि हिजो जो जसले रेकर्ड गर्नुभएको थियो ल स्टार्ट गर्नु है, उहाँको बारेमा हल्का क्ल्यारिफाई गरिदिन्छु म। हाम्रो छक्काजीले चाहिँ
प्लिज प्लिज भाइ, यसरी छक्का नभन्नु नि यार। पुरुष मान्छे पुरुष होइन र त्यो त छक्कै भनिदिनुपर्छ त।
भोलि लेजेन्ड दादा हजुर गलत साबित भयो भने लुक्ने हो दादा हजुर, सुनौँ न त, भने लुक्ने हो। यता सुन, यता सुन, यता सुन स्लोमन होइन, लेजेन्डले कहिले पनि झुक्दैन के, भाग्दैन के, सिक्छ कि मान्छेलाई सिकाउँछ है, कि सिक्छु कि सिकाउँछु मान्छेलाई, त्यो कुराहरू हो। र हाम्रो अभिषेक छक्का मामाको कुरा, उहाँको अहिले कस्तो छ, उहाँ बिहान लाइभमा आउनु के अरे बिहान उठ्नुहुन्छ 8 बजे हजुरआमालाई देखाउनुहुन्छ, 2 बजे हजुरआमालाई देखाउनुहुन्छ, 3 बजे हजुरआमालाई देखाउनुहुन्छ, 4 बजे हजुरआमालाई देखाउनुहुन्छ। देखाउँदै आमाको उसले चाहिँ के कस्तो खालको सिम्पे गेन गरेको छ भन्दाखेरि चाहिँ जस्तै एकतिरबाट आमालाई गाली गरिराखेको छ, आयुष भाइलाई गिराइराखेको छ। अनि यसले चाहिँ कस्तो खालको राजनीति खेलेको छ भन्दाखेरि यो खातेले होइन आफू राम्रो हुने के, अनि त्यहाँ कमेन्टमा पनि गरेको छ यस्तो छोरो हुनु पर्यो, आयुष भाइलाई पनि सिकाउनु पर्यो, कुनै हालतमा पनि यस्तो छोरो हुनु पर्यो भनेर मक्का परेर त्यो एक दुईजना कमेन्टहरू देखेर होइन, अनि त्यहाँ रुने, फेरि भिडियो पनि रोएको के पुरा, जति बेला पनि रुने, जति बेला पनि रुने, जति बेला पनि रुने है, रुँदै ऊ गर्दै भिडियो बनाउँदै हाल्ने। अनि भ्लगमा पनि बिहान उठ्न पाएको छैन आमाले, बिहान आमाले टक्क बिहान उठेर सिङमा यस्तो यताउता हात खुट्टाहरू के अरे मुख धुने बेला पनि क्यामेरा अगाडि पछाडिबाट यताबाट साइड एङ्गलबाट यता राइट एङ्गलबाट यताबाट होइन, अनि रोएको भिडियो एउटा मिलियनमा गयो भने 24 घन्टा रोएको रोएको गर्ने थुक्क मुला। अनि हिजोको दिनमा त्यो नानु सिंहले होइन, नामै भनिदिने हो कि, नानु सिंहले म क्यामेरा फेस गर्न सक्दैन, म क्यामेराको अगाडि जान सक्दैन भनेर यो अभिषेक खड्काले यसले अनि आज हजुरआमालाई यिनीहरूले त्यो आज भाइले चाहिँ बिहान भनेको रहेछ हजुरआमालाई चाहिँ म भनिदिन्छु है, फेरि मलाई मतलब छैन फेरि है, मैले 4 बजे हजुरआमालाई देखाउनुहुन्छ, देखाउँदै आमाको उसले के कस्तो खालको सिम्पे गेन गरेको छ भन्दाखेरि चाहिँ, सिम्पे गेन गरेको छ भन्दाखेरि चाहिँ यसले आज उहाँ प्रोग्राममा जाने बेला म कति रिक्वेस्ट गरेँ को यो रानु भन्ने।
त्यही त भाइ, यस्तो छ, यसले चाहिँ मलाई पनि कि 1-2 वर्ष पहिलेदेखि, आज होइन कि 1-2 वर्ष पहिलेदेखि शङ्का लगाइरहेको थियो कि यसले उसँग आफूसँग कन्टेन्ट पनि छैन, केही पनि छैन होइन। उसले एउटा भ्युसको लागि एउटा कुनै पनि लागि उसले एउटा भ्युसको लागि एउटा कुनै गरेको छ। सरम लाग्दैन त्यो अभिषेक खड्का त्यो खातेलाई? भान्जाको एउटा सानो बच्चाले एउटा यत्रो घर गाडी बुढी सबै यत्रो राम्रो काम गरेको छ। सरम पानीमा के अरे एउटा डाडुमा पानीमा के अरे डाडुको त्यो हुन्छ नि पानीमा डुबेर मर्न पर्ने त्यो त सरम पनि मान्न पर्ने, सरम पनि मान्न पर्ने कि भान्जाको प्रगति देखेर थोरै पनि इज्जत छैन यसको, सम्झाउनु पर्दैन। जस्तो भयो भने त ऊ नयाँ मान्छे होइन सोसियल मिडियामा कमसेकम एउटा भन्छ नि एउटा गीत डान्स त गर्छ, सक्का जस्तो डान्स त गर्छ, तर पनि उसले बुझ्न पर्छ नि त। यो सोसियल मिडियामा ऊ त घुमिरहेको छ, कस्तो यार अनबुझ मान्छे रहेछ क्या त्यो, बुद्धि नभएको मान्छे। भाइलाई चाहिँ खुट्टा तान्न खोज्ने तर यिनीहरूले सक्दैनन् कि। प्राउड फिल गर्नुपर्छ, यति राम्रो काम गर्छ भाइले। सानो एउटा बालकले टिकटकमा बसेर यति राम्रो काम गर्छ अनि खुट्टा तान्छन्। फ्यामिली अरूको कुरा छोडौँ न, एउटा फ्यामिलीले खुट्टा तान्छ एउटा आमाले। आमा भन्ने शब्द कस्तो छ? हामी त आमालाई एकदम के अरे छोरालाई त आमा, मेरो आमाले मैले गल्ती गर्दा पनि एकदम गल्ती लुकाउनुहुन्छ कि, तर हाम्रो भाइले चाहिँ यति राम्रो काम गर्छ सोसियल मिडियामा आएर, तर चाहिँ आमाले नै आफ्नै छोरालाई चाहिँ जेल हाल्न खोज्छ कि, यो राम्रो पनि छैन कि, यस्तो गर्ने एकदम गलत छ। ठिक छ आमा तपाईँ केटी मान्छे, हामी बोलाइसके दिमाग पनि छैन होला, मेन्टल छ होला, किन भ्युजको लागि नै मेन्टल भएको छ होला, दुई चार पैसामा बिकेको पनि छ होला। कमसेकम त यार त्यो मामा भने खाते छक्का त यहाँ छ नि त सोसियल मिडियामा यत्रो वर्ष भयो त, यो खातेले किन बुझ्दैन कि? कस्तो खालको मान्छे हो यो, लाज शरम भन्ने छैन यसलाई। आफ्नो दिदी हो सम्झन सकिन्छ त, अनि बुझाउन सकिन्छ, लाज शरम छैन। कस्तो पागल रहेछ यसलाई, मैले भेट्दा खुट्टा सुट्टा भाँचेर फालिदिन्छु म। शरम मान्न पर्ने के यार, म त मान्छे छक्कालाई के शरम हुन्छ र, राम्रो मान्छेलाई पो अलि शरम पनि हुन्छ, बिचरा मागेर खाने मान्छेलाई के शरम हुन्छ र। भान्जाको कमाइ खाने थाहा छ नि कति कमाएको छ, सायद लगभग लेजेन्ड भाइलाई पनि थाहा छ होला, अरूलाई पनि थाहा छ होला मोटामोटी रूपमा यो कति खाएको छ यसले। यो त मान्छे लाज खराबी मान्छे हो कि, तपाईँले सोध्नुहुन्छ होला।
होइन, त्यसको
मेन भिलेन त बुद्धा गेट त त्यो पो रहेछ त। मेन भिलेन
मेन भिलेन त्यो त हो नि,
यस्तो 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 रहेछ सन्देश ब्रो।
अहिले बुद्धा त ठोक्नु पर्ने त त्यसलाई रहेछ त खासमा। हजुर हजुर।
7 लाख तिरेको छ यार भाइले यार,
त्यसलाई पनि हो, त्यसको पनि आउँछ।
अलि समयको लागि लगभग 7 करोड तिरिसकेको छ भाइले।
हिजोको दिनमा 7 करोड होइन, कसको के को 7 करोड हो?
ल भन न,
हिजोको दिनमा जस्तै मैले के हिजोको दिनमा नानु सिंह ठकुरीले मलाई म क्यामेराको अगाडि बोल्न जान्दैन, म क्यामेराको अगाडि बोल्न सक्दैन, म जान्दैन भन्दाखेरि चाहिँ जबरजस्ती आफैले त्यो जुन चाहिँ प्रकाश आयो नि, यसले यसको साथी हो त्यो, के भन्यो, के रजित भन्ने कि रन्जित भन्ने के भन्ने त्यो छ नि खाते थियो अरे, त्यसलाई लगेर जबरजस्ती गराउन लगाएको हो कि।
7 करोड 7 लाख यस्तो कति तिरेको छ कि, 7 लाख यस्तो कति हो?
किन लगाएको भन्दाखेरि चाहिँ हिजोको दिनमा यिनीहरूले भनेको कुराहरू ऊ छैन कि। ए स्लोमन भाइ, तिमीहरू त्यो डेढ फुटेको तिमीहरू त्यो के भन्छ अरे बिरयानी मासु पुलाउहरू खान नसकेर यहाँ आएर त्यो नगर, किन डराउँछ हो भाइ तिमीहरूसँग म?
त्यही त 1.5 फुट यस्तो भाइ 1.5 फुटेको मासु पुलाउ खान थाले, खाने लागि गर्न थालेको थिएँ, तर यिनीहरूको कुनै काम पनि सक्सेस भएन।
दम थियो भने त यहाँ आएर बोल्न सक्छस् नि त, होइन र? त यहाँ
अझ पनि खुट्टा पहिला पनि खुट्टा तान्न कोसिस गरेका थिए, अहिले पनि तान्दैछन्। तर यिनीहरू चाहिँ कुवाको भ्यागुतो त कुवामै हुन्छ कि, कहिले पनि यिनीहरू माथि आउन सक्दैनन्, तानेरै बस्छन्। अरूकै के अरे झोला बोकेर हिँड्ने मान्छे यिनीहरू झोला बोकेरै बस्छन् कि यिनीहरू।
यिनीहरू मैले सन्देशलाई दिएको छु मोड।
जा अब त गएर यहाँदेखि यहाँको खोरमा जा, त्यतैतिर गएर ट्याप ऊ गएर उतैतिर गएर कमेन्ट कुदा जा, यहाँ नकुदा।
लाज शरम छैन यस्ता भ्यागुते मान्छे कचराहरू। एउटा मान्छेलाई कमेन्ट पनि कस्तो गरिरहेछ, कमेन्ट गर्नु माथि आएर बोल्नु, गेस्ट खाली छ दिन्छौँ पनि कोठाहरू। राम्रो कुरा गरेको ठाउँमा आएर हो राम्रो छ भन्नु, बरु किन नराम्रो छ यो ठिक भएन है भनेर माथि आएर भन्नु, तैँले भने यो गलत छ भन्नु पर्यो। सही कुरा गरेको ठाउँमा सही कुरा गर्नु पर्यो नि।
डिबेट गर्न सक्नु पर्यो नि त।
त्यही त होइन। म त भाइलाई एकदम सम्मान गर्छु होइन, भाइको एउटा फिल्म पनि यस्तो लाग्छ कि एकदम सुपर हिट पनि हुन्छ जस्तो लाग्छ, तर एकदम डेन्जर लाग्छ, खतरा हुन्छ जस्तो लाग्छ, तर एकदम साथ सपोर्ट पनि गर्न मन लाग्छ। तर भाइलाई कसैले पनि केही भन्छ भनेपछि हामी चाहिँ कहिले पनि हटिँदैन है पछाडि, जोसुकै होस् भाइको लागि जे पनि गर्न सकिन्छ। भाइको बारेमा नराम्रो भन्छ भनेपछि ए मामा सामा खल्ली बल्ली,
खड्का परिवारको ठोकाइ हुन्छ।
किनभने
र यहाँ जो जसले सुन्नु भएको छ, हिजो जसले रिकर्डिङ पठाउनु भएको थियो, आज पनि रेकर्डिङ पठाउनु।
ठोकै हुन्छ।
र मामाले आएर चाहिँ मेरो लाइभमा आएर बोल्नुपर्ने हुन्छ, नत्र भने म मामालाई चाहिँ छोड्दैन कि है। किनभने उसले नै
अनि सिङ्गल ममले फेरि म सिङ्गल 7 पोस्ट आइसकेको छ टिकटकमा, सिङ्गल मम सिङ्गल मम भनेर हिँड्नु नि होइन कि, लाइभ सिङ्गल मम भन्दै रुँदै टिकटकमा आउँदै रुवापछि त्यो निस्क्यो त।
होइन। यस्तो दाइ, यस्तो मैले मेरो भनाइ चाहिँ के भने मैले त्यो 7-8 महिना अगाडि निकालेको फोटोहरू होइन, युट्युब फेसबुकबाट निकालेको फोटोहरू थियो। मलाई 7-8 महिना अगाडि आएको फोटोहरू थियो भनेको मैले टाइमलाई पर्खिराखेको थिएँ कि भोलिको दिनमा यस्तो हुन्छ भनेर। मैले 7-8 महिना अगाडि नै मैले फिल्मको स्क्रिप्टहरू लेखिराखेको थिएँ कि मैले कहानीहरू अवश्य हुन्छ नि त, अब स्क्रिप्ट राइटरहरूले त सोध्छ नि त, हरेक कुराहरू लेख्छ, लेखिराखेको थिएँ मैले होइन, लेखिराखेको थिएँ। लेख्दा लेख्दै त्यो फिल्म चाहिँ अलिकति हल्का फुल्का चाहिँ फुटेजहरू चाहिँ दिनुपर्ने पर्ने आवश्यकता पनि आयो। त्यो भोलिको दिन आउँछ भन्ने मलाई थाहा थियो, किनभने मैले पहिल्यै स्टडी गरेको थिएँ। किनभने जब नानु सिंहले चाहिँ आफ्नो छोरा बुहारीको सम्बन्धको लागि चाहिँ उसले करोडौँ रुपियाँ माग गरेको थियो, त्यति बेला मलाई थाहा भइसकेको थियो यो भनेको पैसामा किन्ने मान्छे हुन्, यिनीहरूको परिवार पुरा परिवार भनेको पैसादेखि अलिकति पपुल्यारिटीदेखि बिक्ने मान्छे हुन्। र आज जुन उसले के काम गर्यो नि अभिषेक खड्काले, आज जुन भाइको फिल्मको लागि त्यो थियो नि, उसले चाहिँ हजुरआमालाई जानाबाट जुन रोक्यो नि, त्यो एकदम गलत काम गरिस् तैँले है, एकदम गलत काम गरिस्। बहाना बनायो अरे कि जे आज उसको इम्पोर्टेन्ट ठुलो ऊ छ नि त, आज थियो नि त होइन, थियो नि त,
यस्तै
त्यो जानालाई रोक्यो अरे कि उसले।
जलेको यो भाइ। अनि ऊ मामा यत्रो उमेर भयो, यत्रो एज भइसक्यो, ऊ मामाले प्रगति गर्न सकेको छैन बिचरा। भान्जाले यत्रो यहाँ टिकटकमा लाइभमा जम्मा 2 घन्टा बसेर यत्रो घर बङ्गला गाडी सबै किन्ने छ, इज्जत टिकटकमा इज्जत, यत्रो पब्लिकमा इज्जत कमाएको छ, सबै गरेको छ, जलेको हो कि त्यही हजुरआमालाई नपठाएको किन भोलि हजुरआमालाई पठाउने बित्तिकै ए भान्जाले अझै पनि प्रगति गर्छ, अझ धेरै प्रगति गऱ्यो भने त मेरो त खै बेइज्जत हुने भयो भनेर त्यस्तो जलिरहेछ कि। हुन त यिनीहरू सबै पैसामा बिक्ने मान्छे त हुन् नि, बिचरा भाइ मात्र यार कति सोझो छ बिचरा, खुट्टा तान्छ यार।
दाइ जेपी दाइ, त्यो खड्काको हिजोको दिनमा आजभन्दा 4-5 वर्ष अगाडि त्यसको त 500 फलोवर्स थिएन त फेरि।
त्यही हाम्रै भाइले गर्दाखेरि त्यो भएको हो कि, भाइले गर्दाखेरि त्यो सिङ्गल मम भनेको नि भाइले गर्दाखेरि हो, त्यो मामा भनेको नि भाइले गर्दाखेरि हो, सबैको यो 7 पुस्ता नै भाइले गर्दाखेरि हो कि। भाइ छैन नि त्यो सोसल मिडियामा पुरा जिरो हुन् कि। के छ कन्टेन्ट? त्यो छक्का यस्तो नाचेर हुन्छ त, हामी के अरे छोरो मान्छे हो त्यो भन्छ, त्यो डान्स तिमीले हेरेको छ भाइ? भन्नुहोस् भाइ, त्यस्तो पनि डान्स हुन्छ? छक्का यस्तो नाचिरहेको छ यार, त्यो पनि डान्स हो, त्यो डान्सर हो रे, त्यस्तो पनि डान्सर हुन्छ?
खै भन।
छक्का यस्तो नाच्छ होइन, न कुनै कन्टेन्ट छ, न कुनै कला छ, न गला छ। भगवान्ले कला न कला दिया न गला दिया, बस क्या दिया पता नहीं उसको।
माइला दाइले आफूलाई टिकटक स्टार भने जस्तै ऊ डान्सर होला नि त जेपी दाइ। माइला दाइले आफूलाई टिकटक स्टार भन्ने चाहिँ ऊ डान्सर होला नि त। त्यस्तै त्यस्तै।
उही हो कि भगवान्ले न त कला दिया न गला दिया, बस क्या दिया पता नहीं उसका यार, कुछ भी नहीं दिया उसको।
अहिले ऊ प्रकाश दाइले डक्टर नाम राखेर, हिँडेको छ त प्रकाश भुजेल दाइले, त्यस्तै उसले डान्सर नाम राखेर हिँडेको।
त्यस्तै त्यस्तै हो। होइन यार, यति पनि थोरै गर्नुपर्छ यार। यो एउटा आफ्नै दिदी हो यार, मेरो आफ्नो दिदीले सोसियल मिडियामा आएर रुन्छ, आफ्नो छोराको हाम्रो भान्जाको बर्बाद के अरे भान्जाको बारेमा नराम्रो बोल्छ भने मैले दिदी, ए दिदी तैँले के गरेको यस्तो, लाज शरम छैन? आफ्नै भान्जाको यस्तो बेइज्जत गर्ने, आफ्नै भान्जालाई तैँले मुद्दा हाल्ने, केस गर्ने, जेल पठाउने। एक झापडमा हालेर मैले दिदीलाई, आफ्नो दिदी होस् कि भाइ होस् कि सकिन्छ नि त नि, सम्झाइ बुझाइकन। अनि यसको यो मान्छेको कहाँ गएको दिमाग? सोसियल मिडियामा यत्रो छु भन्छ, युट्युब छ भन्छ, टिकटक छ भन्छ, डान्सर हो भन्छ, आफै आएर दिमाग छैन यो दिदी पनि, लाज शरम छैन? आफूले आफूलाई डान्सर भन्छ, शरम मान्न पर्ने यार। आफ्नो भान्जालाई आफ्नो के अरे यस्तो गर्ने हो त, कमसेकम ठिक छ ल, दिदीलाई त सम्झाउन सक्छ नि त, दिदी तपाईँ यस्तो काम नगर्नुहोस्, तपाईँको सानो एउटा गल्तीले गर्दाखेरि भान्जाको के अरे करियरमा धेरै असर पर्छ, यस्तो काम नगर्नुहोस्, भान्जाको फ्यान फलोइङ धेरै छन्, भोलिको दिनमा धेरै असर पर्न सक्छ, त्यो भन्नु पर्ने। उसले भन्दैन कि कसरी हुन्छ भान्जालाई गिराउने, तर भान्जाको फेरि भ्युवर्स कहिले पनि गिर्दैन कि, किन भान्जाको काम देखेर मान्छेले जनताले सल्युट गर्छन्। भान्जाको एकदम उसको आफ्नो छ नि, भान्जाको एउटा छ नि मन सफा के, भान्जाको कामप्रति सब जनताले एकदम माया गर्छन् कि। भान्जालाई जबसम्म टिकटकमा छ नि साथ कसैले पनि छोड्दैन, एकदम माया गर्छ सबैले। ऊ आएछ त, सात पुस्तै आएछ त। ल अरे सिङ्गल ममको पाराहरू, ए सिङ्गल मम टिकटकमा आएर रोबसिएर सिङ्गल मम भनेर हुन्छ? ए ल ठिक छ ल, ए मलाई बुढी चाहियो ल, मलाई बुढी ल्याइदियो भनेर हुन्छ त, म सिङ्गल छु भनेर हुन्छ त? सात पुस्ता आएछ त यहीँ सिङ्गल ममको पाराहरू। प्रुफ देखा अरे, मैले बिहे गरेको प्रुफ देखा अरे, धन सम्पत्ति चाहियो अरे, बुझ्नु पाइन्छ? बिचरा भाइ सोझो रहेछ, उसले भन्यो के अरे भाटा भाटा हानेर चाहिँ होइन कालो मुसो दलेर भगाउँथे, घरबाट निकाल्थ्यो होला। भाइ जस्तो मान्छे भएर एकदम लक्की हो। म त भाइलाई एकदम सल्युट गर्छु कि, भाइको लगनशील एकदम सहनशीलता देखेर सल्युट गर्छु म। ल हेर है, भन्ट्याङ भन्ट्याङ अनि सिङ्गल मम भन्दै हिँड्छ नि। महिनै पछि बिहे हुन्छ क्या?
होइन यस्तो हो, मैले यो किन राखिदिएको भन्दाखेरि चाहिँ उहाँले चाहिँ मेरो बुढा देखाइदियो भन्नुभएको थियो सामाजिक सञ्जालमा आएर, र मैले चाहिँ बुढा देखाइदिएको, हामीले चाहिँ बुढा देखाइदिने काम गरेको होइन
अनि सामाजिक सञ्जालमा आएर रोएर मेरो बुढा देखा, म प्रुफ देखा भन्छ। यो के हो त नि? यो प्रुफ होइन त यो
हो नि।
कहाँबाट आयो त? आकाशबाट झरेको यो? ए पक्कै पनि यिनीहरू भगवान् त होइन नि, यिनीहरू धरतीबाट जन्मेका हुन् यिनीहरू।
ससुरा मरेको बेलाको क्रिया गरिदिएको हिल लगाएर बसिएको छ ससुरा मरेको बेला।
त्यो पनि उठेर होइन सब सिङ्गल मम रे, त्यही त सिङ्गल मम रे के, कानको जाली चाहिँ फुल्ने दिनुपर्ने कुरा है। दिन त हाम्रो दिदीबहिनीले दिनुपर्छ क्या, दिदीबहिनीले आन्नुपर्छ। हाम्रो आन्टी कता जानुभयो, आन्टीले खुवाउँछ। ल सिङ्गल ममलाई ए छक्का हेर नि,
अन्टी भाग्नुभयो यहाँ फोटो राख्दै बित्तिकै, भोलि अन्टीलाई गाह्रो पर्छ नि त, त्यही भएर भाग्नु भएको होला नि, भोलि पनि कल आउँछ कि अन्टीलाई, त्यही भएर।
ल हेर्नु ल यस्तो ल हेर नि माथि हेर नि, त्यो छक्का हेर, छक्का। 60 वर्षको त्यो बुढी आइमाले बाँधिन्छ नि बेल्ट, कम्मर दुख्यो होला त्यो बेल्ट बाँधिरहेछ, पैसा लगाउने बेल्ट छक्काले। यो अभिषेक बच्चनलाई, अभिषेकलाई देखेर मलाई यति रिस उठ्छ कि कुन दिन मैले गाला नजिकै भेट्यो भने यस्तो हान्नु मन लाग्छ थप्पड होइन भाइ। अब रिस पनि धेरै उठिरहेछ होइन, यसलाई देखेर हाँसो पनि धेरै लागिरहेको कि कस्तो एउटा सोच पनि हुनुपर्छ यार, थोरै पनि छैन कि। यत्रो टिकटकमा आएर दिदी आफ्नै दिदी आएर रोबाबासी गर्दैछ, सम्झाउन नसक्ने यस्तो कसैलाई खाँदै पनि किन टिकटक लाइभमा आएर
यस्तो हो थिए जेबी दाई, यता सुन्नु न, दिदीले भन्दा पनि खास गराएको काम गराउनु लगाएको यसैले हो कि जुन चाहिँ इन्टरभ्यू दिन पठाएको छ नि यसैले पठाएको। म कुरा तपाईँलाई म राज भनिदिन्छु, सुन्नु मेरो कुरा सुन्नु न, सुन्नु न, सुन्नु सुन्नु, रोस् न, छोड्नु, मेरो कुरा सुन्नु है।
अनि टिकटकमा आएर रुन्छ किन यो खाँदै फेरि रोएको छ, भिडियो बनाएको छ रोएर।
अनि यिनीहरूको यो घर बनेको, यसको घर यसको नाममा घर छैन, अरू नै मान्छेको घर छ होइन। यिनीहरूको यस्तो यस्तो खालको यिनीहरू यति यिनीहरू कस्तो, यिनीहरूको परिवार शाखा सन्तानै यति छाडा र यति त्यो क्यारेक्टरलेस रहेछ भन्ने मैले चाहिँ जब मैले भित्र स्टडी गरेँ, मैले मान्छेले हरेक कुराहरू सुनेँ, मैले प्रुफहरू पाएँ, देखेँ नि, त्यहाँदेखि यिनीहरू थुक्न मन लाग्छ सबैजनालाई। परिवारको जुन चाहिँ नियतले यिनीहरूले त्यो जुन चाहिँ त्योलाई चाहिँ युज गर्ने तरिकाले चाहिँ घरहरू बनाइस्, गाडीहरू किनिहालिस्, अब चाहिँ किन गर्नु पर्यो, तँलाई पुगिहाल्यो त, अब त आफ्नो बिजनेस गरिरहेस्, गर्न बाबु किन जानु पर्यो भनेर त्यतिसम्म नियतहीन कामहरू यिनीहरूले गरेको छ नि। र अर्को कुरा नानु सिंह ठकुरी भनेको हामी कसैको मान्छे होइन है, हामी कसैको मान्छे होइन, म स्वतन्त्र मान्छे हो, म जे पनि बोल्नु पर्छ। मलाई सोसियल मिडियामा चित्त बुझेन होइन, चित्त बुझेन। र त्यो म फोटोहरू जति पनि फोटोहरू आएको छ त्यो फोटोहरू मैले सात महिना अगाडि निकालेको फोटोहरू, 7 महिना अगाडि मैले निकालेको फोटोहरू त्यो भन्नु न,
भाइ भाइ भाइ, म एउटा कुरा गरौँ, तिमीले एउटा गल्ती गरेछौ।
भन्नु।
तिमीले माथि एउटा छ नि, यो माथिको कोलिरहेको छ नि एउटा आइडी, यो माथिको फोटो छ नि, जुन फोटो छ नि देखिरहेको नि रातो साडीमा, त्यो मेरो पुरानो एक्स हो। यो फोटो किन राखिरहेको छ यहाँ?
त्यो होइन, हामी कन्टेन्टमा जाऊँ दाइ, त्यस्तो त्यो एक्स एक्स भन्ने कुरा जाने, हामी रियालिटीमा जाने हो।
ओके ओके
रियालिटी सत्य कुरा, यिनीहरूको रियालिटी छ कि दाइ, हामीसँग सत्य कुरै छ कि।
ओके ओके
जस्तै हिजोको दिनमा उसले चाहिँ होइन, उसले चाहिँ हिजोको दिनमा चाहिँ उसले चाहिँ सोसल मिडियामा उसले म क्यामेराको फेस गर्न सक्दैन, यो बोल्न सक्दैन, त्यो गर्न सक्दैन भनेर हिँडिराखेको थियो नि। जस्तै अहिले उसले यो अभिषेक खड्काले चाहिँ जबरजस्ती उसको साथीको ब्रोडकास्टमा लगेर त्यो भाइलाई गिराउने काम गरेर एकदम गलत कामहरू गरेको छ। हिजो जस्तै मैले लाइभमा राखेर ठोक्दाखेरि चाहिँ हाम्रो फ्यामिलीको, हाम्रो परिवारको बदनाम भयो अरे। यो रेकर्ड गर है, यो रेकर्ड गरेर पठाऊ र अभिषेक खड्कालाई लाइभ सेयर गरेर बोलाऊ यहाँ। अभिषेक खड्का लाइभ सेयर को छ फ्रेन्ड? अभिषेक खड्का लाइभ सेयर गरेर बोलाऊ यहाँ। हिजो जसले हिजो रेकर्ड गरेर गरेको थिइस् नि, हिजो जसले रेकर्ड गरेर पठाएको थिइस् नि त्यो खातेलाई अब यहाँ लाइभ सेयर गरेर बोलाएर लिएर आऊ त्यसलाई, यहाँ बोलाएर लिएर आऊ।
नम्बर छ भने मलाई पठाउनु त जेबी दाइतिर म कल गर्छु।
आज चाहिँ त्यो हजुरआमालाई उहाँ जान किन पठाएको, किन रोकेको, किन रोकेको?
के अरे सन्देश भाइ, मसँग नम्बर छैन, नम्बर छ भने सन्देश पठाउनु त, एकचोटि कल गरेर
मलाई नम्बर पठाउनु कोहीसँग छ भने म यहीँ कल गर्छु अहिले कल हान्छु।
कल गरेर पनि ल्याउनुपर्छ यसलाई।
त्यो हाम्रो अन्टीसँग थियो, अन्टी कता भाग्नु भयो, अन्टी टाप कस्तो, अन्टी फेरि दही चिउरी, अन्टी तपाईँ ब्लग है अबदेखि है, तपाईँ मेरो ब्लडमा अबदेखि not allowed, जानु तपाईँ नकआउट हो, अब काम छैन तपाईँको। तपाईँ त्यो भाइ बुहारी भन्नुहुन्छ, हामीलाई उ गर्नुहुन्छ, कुराहरू सुनाउनुहुन्छ, अनि फेरि तपाईँ फेरि भाग्नुहुन्छ डराएर। तपाईँ के काम भयो त्यो? त्यो तपाईँ टिकटक छोडेर जानु, तपाईँको काम छैन टिकटकमा, तपाईँको कुनै अस्तित्व छैन टिकटकमा। कसैले के गरे फेरि रुवाबासी गर्नुहुन्छ होइन, त्यही भएर तपाईँ टिकटक छोडेर जानु।
के अरे भाइ, भाइ जुन हामीले एक दिन रबिलो गरेको थियो नि, जब आवश्यक आयो भने राम्रो बोल्ने, लास्टमा यस्तो चाहिँ तिमीले चाहिँ
होइन होइन, त्यसलाई गाली गर्ने होइन, त्यसको कान थुक लगाएर हान्ने हो, यसको गाला फुट्ने गरेर।
ओके ओके के भएको त अहिले? यहाँ भयो नि, यहाँ सिङ्गल ममले के के गरे के गरे, यहाँ बर्बाद बनाएछ यहाँ। सन्देश भाइ दुई चार शब्द जाओस् होइन। यो खड्का फ्यामिलीले चाहिँ अति गरे, सुन्नु भाइ, अति गरे खड्का फ्यामिलीले एकदम अति भन्दा अति गर्यो कि ठकुरी खानदानलाई, राजा खानदानलाई अति गरेछ।
हजुर दाइ। होइन
लाज शरम पनि छैन बिचरा एउटा ठकुरीलाई चाहिँ गर्दाखेरि यत्रो फ्यामिलीहरू पालेको छ, हुर्काएको छ, गरेको छ। यिनीहरूले एकदम अति खेदो खनिसकेको छ। यिनीहरूको बारेमा चाहिँ एकदम तितो मिठो मजाले जाओस् दुई चार शब्द भाइ,
होइन, जस्तो मैले नबुझेको कुरा होइन, किन यिनीहरू नेगेटिभ डिरेक्सनमा जान्छन् के?
जाओस्।
मैले नबुझेको कुरा लाइक, भ्युज, फेम भन्ने कुरा त पोजिटिभली पनि त आउँछ नि त, होइन र? राम्रो सम्बन्ध बनाएर मैले अस्ति पनि यही कुरा गरेको हो। यो ल यो अभिषेक खड्कालाई ल उसलाई भ्युजै चाहियो भने पनि होइन, मेरो भान्जा हो, ए कति राम्रो, म अब ओहो यो मामा जस्तो त कोही पनि रहेन रहेछन्, आफ्नो भान्जालाई यति धेरै सपोर्ट गर्ने मामा भनेर पनि त उसलाई पब्लिकले माया गर्छ नि त, होइन र? किन त्यो पोजिटिभ इमेजतिर नगएर नेगेटिभमा यत्तिकै गर्न बित्तिकै त्यो बेला बेलामा त्यो छुस्की हालेको छ, बेला बेलामा नेगेटिभ नेगेटिभ गरेको छ, त्यो कारण चाहिँ के हो? त्यो जेलसी। आफ्नै घरको मान्छेसँग जेलस हुने भनेपछि कतिसम्मको अब नेगेटिभ मान्छेहरू होला। आफ्नो घरको मान्छेसँग त प्राउड हुने हो नि त। ओहो भोलिको दिनमा होइन मेरो घरमा मेरो मामाको प्रगति भयो भने त, जस्तो फर इक्जाम्पल मैले ल जेबी दाईलाई दाई भन्छु, जेबी दाई भोलिको दिनमा देशको प्रधानमन्त्री हुनुभयो भने त म पनि त यसो जेबी दाईको स्वकीय सचिवतिर त म पनि त पुग्छु नि त। अब मैले जेबी दाई त वडा अध्यक्ष पनि भयो भने त यसलाई कसरी वडा अध्यक्षबाट गिराएर पोस्टै खाइदिने भनेपछि त म त केही पनि भएन। किन बुद्धि नभएको यिनीहरूको? लेजेन्ड ब्रदर, यिनीहरूको दिमागमा किन पोजिटिभ थिङ्किङ नआएर नेगेटिभतिर जानुपर्नेको कारण चाहिँ के हो?
त्यही त भनेको।
का के होला का? जेलसी नै हो त, जेलसै भएको हो त।
जेलसै भएको। अनि यस्तो पनि के, अब यस्तो हिजोको दिनमा 2 लाख 2 लाख 3 लाखले लाइभहरू हेर्दाखेरि चाहिँ यो पुरा परिवारलाई चाहिँ मैले एप्रिसिएट पनि गरेको कि हाम्रो समाज भनेको कामी दमाई सार्की होइन, जातीय विविधता त हरेक कुराहरूमा त्यो कुराहरूमा लागि पर्ने हो। तर यिनीहरूको फ्यामिली चाहिँ कस्तो रहेछ भने त्यो अलिकति त्यो आयो होइन, लाइक फेम भ्युज दुनियाँ दिवाना आयो, हरेक कुराहरू आयो। अनि त्यो आउँदा बित्तिकै चाहिँ यिनीहरू चाहिँ मात्तियो। अनि मात्तिए उनीहरूले अब घर पनि कुन तरिकाले किनेको, के तरिकाले गरेको त्यो यिनीहरूलाई थाहा भएन। अनि उनीहरूले चाहिँ के भन्नु के पनि बुझ्यो भने अब चाहिँ काम छैन, अब युज गरिस्, अब छोड्दैन त, केही भ्युवर्सहरू नेपाली भेडाहरू भनेको भेडाहरू नै हो, के भन्छ यिनीहरू एक दुई दिन कराउँछ, एक दिन चिल्लाउँछ, यसो छोड्छ, त आफ्नो तरिकाले फेरि गर भनेर चाहिँ त्यो तरिका गरेर सुन्नुभयो। अनि उसलाई चाहिँ यसलाई चाहिँ मामालाई चाहिँ के चाहिँ भनेको थियो, त मेरो घरमा चाहिँ आउँदै नआइज, बाहिर नटेक, तेरो त्यो क्यामेरा तर्साउँदै नतर्साइ भनेर चाहिँ भनेको रहेछ होइन। त्यो भएर चाहिँ बिच्केर चाहिँ अनि दिदीलाई चाहिँ जबरजस्ती प्रोडकास्टमा लगेर बोल्न लगाएर भाइलाई गिराउने कामहरू गरिराखेको रहेछ कि त्यो टुरो भाइलाई। यिनीहरूले आमालाई आमा विधवा भएको देखे, तर त्यो भाइ टुरो भएको यिनीहरूले कहिले पनि देखेनन् कि। भाइलाई चाहिँ थाहा छ, भाइलाई चाहिँ यिनीहरूले
लाइभमा आमाले हो।
त्यसको लाइभमा गएर सबले लेजेन्डलाई तपाईँको फोटो राखेर, लेजेन्डले तपाईँको फोटो राखेर ठोकिरहेको छ भनेर कमेन्ट गर। भोलि बिहान कल गर्छ आन्टीलाई। अब त्यसले
त्यसको फोटो राख्नु नि, त्यसको फोटो राख्ने
त्यसको फोटो यसलाई ठोक्ने कि अरूलाई ठोक्ने होइन।
हो।
ए भाइ यो होइन क्या, यसको बुढी त यसको फोटो राख न, बुढीको फोटो
यसको बुढीको छैन मसँग, कता कता चाहिँ खोज्नुपर्छ अर्को फोन।
त्यो लाइभमा आउन अनि
यसलाई बोलाउने लाइभमा आएर
ए भन्थ्यो, मैले यसो भन्थ्यो कि एक दुई चारवटा फुल खानु पर्छ, ए एउटा होइन दुइटा होइन भन्छ क्या भिखारी सालाहरू।
होइन, यसले मेरो लाइभमा आएर कुराहरू क्लियरिफाई गर्नुपर्छ कि होइन।
ल्याउनु पर्छ। अँ छक्क यो बुढी यसको होइन होइन नि यो।
सासु हो
ए ठिक छ, यो जोडी ल।
होइन, आउनुपर्छ, आउनुपर्छ। यसलाई बोलाउने लाइभमा आएर
ए भन्थ्यो, मैले यसो भन्थ्यो कि एक दुई चारवटा फुल खानु पर्छ, ए एउटा होइन दुइटा होइन भन्छ क्या भिखारी सालाहरू।
होइन, यसले मेरो लाइभमा आएर कुराहरू क्लियरिफाई गर्नुपर्छ कि होइन।
ल्याउनु पर्छ। अँ छक्क यो बुढी यसको होइन होइन नि यो।
सासु हो
ए ठिक छ, यो जोडी ल।
होइन, आउनुपर्छ, आउनुपर्छ। किन आउनु हुँदैन? ऊ अरूको ब्रडमा गएर बोलाउँछ, उसलाई रुनुपर्छ, दुनियाँ गर्नुपर्छ।
त्यो छक्क आउँदैन बाबुले।